के लेख्ने अब? फर्मेट। ए कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट जहिले पनि सुन्नुहोस् है, net profit as per financial account or net profit as per cost account or net profit net loss as per financial account or net loss as per cost account, कुनै एउटाबाट स्टार्ट हुन्छ। के भने मैले कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट चाहिँ है net profit as per financial account or सुन्नुहोस् है, or net profit as per cost account or net loss as per financial account or net loss as per cost account, कुनै एउटाबाट स्टार्ट हुन्छ। यसलाई हामीले यहाँ राख्ने, टोटलमा राख्ने। अब यसमा हामीले एड, यहाँ एड गर्ने, एडको कुराहरूलाई यसरी लेख्ने, यहाँ राख्ने, अनि यो दुईटालाई जोडेर यहाँ राख्ने, ठिक छ। यो र योलाई जोडिदिने, यहाँ राख्ने, यसबाट लेस लेस लेस, यो लेसको पार्ट जुन छ यसलाई पनि जोडेर बाहिर राखिदिने, अनि यसलाई योबाट घटाइदिने। यसमा यसलाई के गर्ने, माथिकोलाई प्लस गर्ने भनेको थिएँ, यो के भनेको यसलाई घटाइदिने। अनि जुन रिजल्ट आउँछ नि त्यसलाई हामीले सुन्नुहोस् है, प्लसमा यहाँनिर प्लस छ भने सुन्नुहोस् है, एकदमै ध्यान दिनुहोस्। यहाँनिर प्लसमा रिजल्ट आयो, प्लसमा रिजल्ट आयो भने रिजल्ट है, रिजल्ट प्लसमा आएको छ भने नेट प्रफिट भन्नुपर्छ, माइनसमा आएको छ भने रिजल्ट माइनसमा आएको छ भने नेट लस भन्नुपर्छ, हुँदैन है त। कुरो बुझ्यो बुझेनौ? प्लसमा रिजल्ट आयो, यहाँनिर प्लसमा आयो, जस्तो कुरा गरौँ न, यो 100 रुपियाँ ल, यो 20 रुपियाँ, यो 30 रुपियाँ, बाहिर 50 रुपियाँ, कति भयो? 150 रुपियाँ भयो। यो 10 रुपियाँ, यो 15 रुपियाँ, कति भयो? 25 रुपियाँ भयो। कति आयो? 125 आयो नि होइन, 125 आयो नि होइन। यसलाई लेस गर्दाखेरि यो छ, यसमा हामीले के गरौँ, योलाई एड गरौँ क्या, कति हो? 50 रुपियाँ, यसलाई एड गरौँ, अनि कति आयो? 150 आयो। 150मा लेस गऱ्यौँ हामीले, ए यहाँ लेस भनेको छ, लेस कति छ? 10 र 15 गर्दाखेरि 25 रुपियाँ, 25 रुपियाँ लेस गर्दाखेरि कति भयो त? 125। 125 प्लसमा आयो कि माइनसमा आयो? प्लसमा आयो नि हो। यदि यो प्लसमा आयो भने यसलाई हामीले के भन्ने भन्यौँ? Net profit, net profit as per, net profit as per भन्ने। अब हामीले यहाँ हेर्नुहोस् है, एकदमै ध्यान दिनुहोस्। यहाँनिर फाइनेन्सियल एकाउन्ट लेखेका छौँ भने नि, हामी फाइनेन्सियल एकाउन्टबाट जाँदै हो भने नि यहाँ हामीले कस्ट एकाउन्ट भनेर लेख्नुपर्छ, ठ्याक्कै उल्टो एकाउन्ट लेख्नुपर्छ। यदि हामीले कस्ट एकाउन्टबाट गइरह्यो भने, हामी यो कस्ट एकाउन्टबाट गएको भने यहाँ के लेख्ने हो? यहाँ फाइनेन्सियल एकाउन्ट भनेर लेख्ने, net profit as per financial account, ठ्याक्कै उल्टो अकाउन्ट लेख्ने। यति बुझिराख्नु। हामी कस्टबाट गएको हो भने, कस्टबाट सुरु गरेको हो भने फाइनेन्सियल लेख्ने, फाइनेन्सियलबाट सुरु गरेको हो भने कस्ट लेख्ने। तल प्लसमा आएको छ भने नेट प्रफिट लेख्ने, माइनसमा आएको छ भने नेट लस लेख्ने। कुरो बुझ्यो? माइनसमा पनि आउँछ नि त कहिलेकाहीँ। कसरी माइनसमा आउँछ? जस्तो यो चाहिँ हाम्रो यहाँनिर 150 भइदिएको भए के हुन्थ्यो? टोटल कति भयो त? 150। यहाँनिर कति भने मैले? 150 भयो। ल, 150 प्लस 15 कति हुन्छ? 165 होइन? माथि कति छ? 150। यहाँ कति भयो? 165। अब योबाट योलाई घटाउने होइन त हामीले, कति रह्यो? 15 रुपियाँ। 15 रुपियाँ प्लसमा हुन्छ कि माइनसमा हुन्छ? माइनसमा हुन्छ, किनकि ठुलोको साइन रहन्छ। ठुलो त 150 भन्दा त 165 ठुलो हो नि त। कुरो बुझ्यो? ठुलो अङ्कको साइन रहन्छ यहाँ। त्यही भएर यहाँ रिजल्ट माइनसमा पनि आउन सक्छ, प्लसमा पनि आउन सक्छ। यदि माइनसमा आयो भने त्यसलाई हामी के भन्छौँ? Net loss. प्लसमा आयो भने नेट प्रफिट। कुरो बुझ्यो? ठिक छ परस। ल, अब कुरो सुन, फर्मेट यति हो। अब हामी क्वेसनतिर जाउँ है त। ठिक छ? क्वेसन नम्बर 2 कति नम्बर गर्ने? क्वेसन नम्बर 2 गर्ने, अनि त्यसपछि क्वेसन नम्बर 1 गर्ने हामीले, अनि बुझ्छौँ क्या। क्वेसन नम्बर 2 2080 GIE 80 होइन त? ठिक छ। ल, अब अगाडि हेर्नुहोस्, क्वेसन नम्बर 2 हेर्नुहोस् त। सधैँ मैले भन्दै के आएको छु, क्वेसन पढ्ने है पहिला। The following information are provided. यहाँ केही इन्फर्मेसनहरू दिएको छ। एमा छ net profit as per cost account. कुनै पनि क्वेसनमा net profit as per cost account or net profit as per financial account, कुनै न एउटा न एउटा दिन्छ। यहाँ के दिएको छ? Net profit as per cost account. Office overhead दिएको छ, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कुरो भनेको छ, ओपनिङ स्टक भनेको छ, रिक्वायर्ड। सोधेको के छ त हामीलाई? के बनाऊ भन्छ त भन्दा cost reconciliation statement. Cost reconciliation statement बनाउनुहोस् भन्छ। अब हामीले के गर्ने? फर्मेट कोर्ने। ठिक छ? कुन कम्पनी हो केही पनि भनेको छैन, कुन डेटको केही पनि भनेको छैन। ठिक छ? ल, डट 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 कम्पनी। ल हेर्नुहोस्, अब कुरो सुनौ। हामीले सुरु केबाट गर्ने भनेको थियौँ? कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको जहिले पनि स्टार्ट केबाट हुन्छ? Net profit as per cost account or net profit as per financial account or net loss as per cost account or net loss as per financial account. कुनै एउटा चाहिँ दिएको हुन्छ। यो क्वेसनमा के दिएको छ? के दिएको छ भन्दा net profit as per cost account भनेर दिएको छ। योलाई टपमा राख्ने 50,000 net profit as per cost account, net profit as per cost account कति? 50,000, 50,000। बुझ्यौ? नेट प्रफिट दिन सक्छ, नेट लस दिन सक्छ, फाइनेन्सियल एकाउन्ट दिन सक्छ, कस्ट एकाउन्ट दिन सक्छ, कुनै एउटा दिन्छ। अब यसपछि हामीले के गर्ने भनेको थियौँ? एड। दुई तिनवटा लाइन छोड्नुहोस्, तिनवटा अथवा तिनवटा जति लाइन छोड्नुहोस्, चारवटा जति। लेस, त्यसपछि लेस भनेर राख्ने, चारवटा लाइन जति छोड्नुहोस्, लेस भनेर राख्ने, ठिक छ। अब यो एड र लेसमा लेख्ने के हो भने नि, यी कुराहरूलाई एड र लेस गर्ने हामीले। कुरो बुझ्यौ? Office overhead, interest on investment, opening stock, यी कुराहरूलाई एड लेस गर्ने। यो पार्टमा चाहिँ हामीले यो एड र लेसको पार्टमा ती कुराहरूलाई लेख्ने, ठिक छ। ल अब अगाडि हेरौँ। अब यो जुन हामीले यो एडमा जान्छ थाहा छ हामीलाई? छैन। यो लेसमा जान्छ त्यो थाहा छ त हामीलाई? छैन। लेसमा पनि जान सक्छ, एडमा पनि जान सक्छ, जहाँ पनि जान सक्छ। यसको लागि हामीले के गर्नुपर्छ? वर्किङ नोट गर्नुपर्छ। यो कुरा जान्नलाई यो एडमा राख्ने हो यालाई लेसमा राख्ने हो, यो कुरा जान्नको लागि हामीले के गर्नुपर्छ? वर्किङ नोट गर्नुपर्छ। तपाईँहरूले इक्जाममा पनि वर्किङ नोट नै गर्नुहोस् है। ल वर्किङ नोट भन्ने यहाँ के गर्ने? Working note, working note हेर्नुहोस् है। यो मैले कस्ट एकाउन्ट भने, यो मैले फाइनेन्सियल अकाउन्ट भने, यो साइड मैले के बनाएँ? Cost account. यताको साइडमा मैले के राखेँ? Financial account. यो रफ हो क्या, रफ नोट हो, रफ। कुरो बुझ्यो? ल यति वर्किङ नोट गरौँ। अब हेर्नुहोस् त, अब जाउँ बी। बीमा के भनेको छ भने पहिला बी भनेर लेख्ने, यहाँ बी भनेर लेख्ने, बी भनेर लेख्ने है, त्यसपछि सी भनेर लेख्ने, अनि त्यसपछि डी भनेर लेख्ने। त्यति छैन होइन? बिसिडी ए त हामीले लेखिसक्यौँ, यो ए त हामीले लेखिसक्यौँ नि होइन र? अब बिसिडी हो, कहाँ लेख्ने भन्ने कुरा त हो होइन र? ल अब हेर है, पहिला क्वेसन पढौँ। अफिस ओभरहेड, अफिस ओभरहेड भनेको के हो? खर्च हो नि, अफिसको खर्च भनेको हो नि। ओभरहेड भनेको के हो? खर्च हो, ठिक छ। Office overhead under recorded in cost account. Cost एकाउन्टमा खर्च कम लेखियो, ए होइन? अन्डर रेकर्डेड भनेको के हो? कम लेखियो। अन्डर एब्जर्ब्ड भनेको के हो? कम लेखियो। अन्डर रिकभर्ड भनेको के हो? कम लेखियो। सबै कम लेखियो क्या, कम भयो क्या, कम भयो। कुन एकाउन्टमा? कस्ट एकाउन्टमा खर्च कम भयो, कति? 10,000ले। अब मलाई भन त, कस्ट एकाउन्टको नाफा बढ्यो होला कि घट्यो होला? खर्च कम भयो, कस्ट एकाउन्टमा खर्च कम भयो, कम लेखियो, नाफा बढ्यो होला कि घट्यो होला? बढ्यो नि त। अघि हामीले के भनेको थियौँ? खर्च घट्यो भने नाफा बढ्छ, खर्च बढ्यो भने नाफा घट्छ, होइन र? तिमीहरू के सोच्नु भने नाफा भनेको ब्याङ्क ब्यालेन्स सोच्नु। अब बिहानदेखि खर्च हुँदै गयो भने तिम्रो ब्याङ्क ब्यालेन्स घट्छ कि बढ्छ? हो। अनि खर्च कम भयो भने के हुन्छ त? आम्दानी बढ्छ भन्ने मान्यता हो कि उत्तिकै रहने हो रहन त, होइन? रहन त के हो? खर्च भएन भने जतिको त्यति नै रहने ब्यालेन्स त। तर खर्च भएन के हुन्छ? बढ्छ भन्नुपर्छ, बुझ्यो? ठिक छ। आम्दानी बढ्यो भने खर्च कम भयो भने के हुन्छ? बढ्छ। कुरो बुझ्यो? ल हेर, office overhead under recorded rupees 10,000 in cost account. Cost एकाउन्टमा खर्च कम लेख्यो। कस्ट एकाउन्टको नाफा के भयो त? अब बढ्यो कि घट्यो? कस्ट एकाउन्ट नाफा के भयो त? इन्क्रिज भयो नि। कसरी इन्क्रिज भयो? खर्च कम भयो, नाफा बढ्यो। कस्ट एकाउन्टको नाफा बढ्यो, बुझ्यो? कस्ट एकाउन्ट नाफा के भयो? कतिले? 10,000ले छेउमा लेखिदियो, यताको छेउतिर 10,000 भनेर लेखिदियो, बुझ्यो बुझेनौ? कस्ट एकाउन्ट नाफा के भयो? इन्क्रिज भयो नि। अब कुरा सुन है, यो एउटा एकाउन्टमा प्लस हुन्छ भने अर्को एकाउन्टमा माइनस गर्नुपर्छ। यता माइनस, यता के भएको छ? प्लस भएको छ नि। यता के गर्नुपर्छ हामीले? यता के गर्नुपर्छ? माइनस गर्नुपर्छ। ठ्याक्कै उल्टो हुन्छ कि। यता माइनस भएको भए के हुन्छ? उता प्लस हुन्छ। बस यति बुझिरहेको। क्लियर भयो? यो माइनस कहाँबाट आएको? यता प्लस भएको थियो त्यही भएर माइनस आएको। यता प्लस कसरी भयो? कस्ट एकाउन्टमा खर्च कम लेखेको थियो, कस्ट एकाउन्टमा खर्च कम लेखेको थियो, त्यही भएर के भयो? नाफा बढ्यो। यता बढ्यो त यता घट्छ। यहाँसम्म बुझ्यो? Next, C, interest on investment received. कुनै कुरो पाउनु भनेको आम्दानी हो, तिर्नु भनेको खर्च हो, हो कि होइन? यो त इन्कम हो नि होइन? इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट रिसिभ के हो? इन्कम हो, आम्दानी हो। आम्दानी भयो। अब मलाई भन्छ कुन बुकमा कुन अकाउन्टमा लेखेको छ भनेको छ? यसरी माथि कस्ट एकाउन्टमा भनेको थियो, तल कस्ट एकाउन्टमा भनेको छ, यहाँ कुन एकाउन्टमा लेख्यो यसले भनेर भनेको छ त? छैन नि। अब त्यो अस्ति मैले लेखाएको थिएँ note, items shown only in financial account भनेर, त्यहाँ हेर्नुहोस् त इन्ट्रेस्ट इन इन्भेस्टमेन्ट त्यहाँ छ कि छैन? अस्तिको नोट हेर्नुहोस्, अस्तिको नोटमा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कुन अकाउन्टमा लेखिन्छ? फाइनेन्सियल एकाउन्टमा। पढ्नु पर्यो, पढ्नु पर्यो। अस्ति मैले item shown only in financial account भनेर देखाएको छु, त्यहाँ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर लेखेको छु। हो, यो कहाँ पर्छ? यो कुन एकाउन्टमा लेखिन्छ? कसरी थाहा पायो?
फाइनेन्सियल।
अस्तिको नोटबाट थाहा पायो। नोट पढ्नु पर्यो, कुरो बुझ्यो? ल भन, interest on investment received 15,000 कुन एकाउन्टमा लेखिन्छ? फाइनेन्सियल एकाउन्टमा। फाइनेन्सियल एकाउन्टको नाफा यसले के गर्यो? बढायो घटायो? यो के हो?
बढायो।
आम्दानी हो नि, आम्दानी होइन, इन्कम हो भनेको नि, रिसिभ हो नि। ए केही कुरो पायो भने आम्दानी बढ्छ घट्छ? इन्क्रिज भयो नि। कुन एकाउन्टको? Financial account. कसरी थाहा पायो हामीले? यो आइटम फाइनेन्सियलमा मात्रै लेखिन्छ, अस्ति नोटमा लेखेको थियो हामीले। कुरो बुझ्यो? फाइनेन्सियल एकाउन्टको नाफा 15,000ले के भयो? बढ्यो। कुन एकाउन्ट? फाइनेन्सियल एकाउन्टको नाफा 15,000ले बढ्यो, छेउमा 15,000 लेख्यो।
कुरो बुझ्यौ? ठिक छ। अब मलाई भन त, यता प्लस छ भने यता के हुन्छ अब? कति सजिलो भयो। मात्र खर्चले नाफालाई के गर्छ, आम्दानीले के गर्छ, खर्च बढी भयो भने के हुन्छ, खर्च कम भयो भने के हुन्छ, सामान्य कुरा होइन नि। यति सिक्यो भने यो च्याप्टर बन्छ कि भाइ। कुरो बुझ्यौ? डी ओपनिङ स्टक। अब मलाई भन त, ओपनिङ स्टक भनेको के हो? भेरी गुड, जान्नु पर्यो, नोट पढ्नु पर्यो, बोर्डमा हेरेर केही पनि हुनेवाला छैन। याद गर्नु पर्यो क्या, सम्झिनु पर्यो, ट्रिक लाउनु पर्यो, प्र्याक्टिस गर्नु पर्यो, लेख्नु पर्यो, सोल्युसन गर्नु पर्यो, अनि हुने हो नि त। एउटा अक्षर पढ्दैनौ, त्यत्रो नोट लेखाएको कसैले पढ्यो? छैन। Opening stock rupees 20,000 over recorded in cost account. Opening stock भनेको के हो? खर्च हो। के हो? खर्च हो। कसरी थाहा पायो? अस्ति मैले लेखाएको छु। ओभर रेकर्डेड भनेको के हो? बढी। ओभर रेकर्डेड भनेको के हो? बढी। अन्डर रेकर्डेड भने कम। खर्च बढी भयो, ओभर रेकर्डेड भयो। कहाँ? कस्ट एकाउन्टमा। कस्ट एकाउन्टमा खर्च बढी भयो, नाफा के होला? ए भाइ, खर्च बढी भयो नाफा के हुन्छ? घट्छ। खर्च बढी भयो नाफा के हुन्छ? कुन एकाउन्टको? Cost account. Cost एकाउन्टमा खर्च बढी भएको छ, नाफा घट्यो। ठिक छ? कति? 20,000ले। यो कस्ट एकाउन्ट होइन? कस्ट एकाउन्टमा के भयो? नाफा घट्यो, नाफा घट्यो। ल भन, कतिले? 20,000ले हो। अब मलाई भन त, यता यता है, यो एकाउन्ट एउटा यतातिरको अकाउन्टमा माइनस भएको छ भने यता के हुन्छ? सिद्धि, सोल्युसन भइसक्यो। कुरो बुझ्नु? अब के बाँकी रह्यो? तिमीहरूले है रेभेन्यूले के गर्छ, एक्सपेन्सेसले के गर्छ, over record expense over record भयो भने के गर्ने, नाफा के हुन्छ, यति चाहिँ पढ्नु पऱ्यो नि भाइ। पढाइसकेको कुरा त पढिदिनु पऱ्यो नि। कुरो बुझ्यो? अब ध्यान दिऊ, एकैछिन एकैछिन ल हेर। अब हामी यहाँ हेर्नुहोस् त, यहाँ कुन एकाउन्ट लेखेको छ सुरुमा? हो, कस्ट एकाउन्ट लेखेको छ भने यो एकाउन्टलाई काटिदिने, चाहिँदैन यो एकाउन्ट। जुन अकाउन्ट यहाँ लेखेको छौँ नि हामीले, त्यो एकाउन्टलाई के गरिदिने? काटिदिने, यो चाहिएन। अब हामीलाई चाहिने कुन हो? फाइनेन्सियल। बुझ्यो? अब भन, फाइनेन्सियलमा हेर त, फाइनेन्सियलमा बीलाई के गर्नु भनेछ? बीलाई के गर्ने भनेछ? माइनस। सीलाई के गर्ने भनेछ? डीलाई के गर्ने भनेछ? सिद्धि। भित्र के लेख्ने हो? सार्ने हो, क्वेसन सार्ने हो भाइ, क्वेसन सार्ने। बीको क्वेसन के छ हेरौँ। Office overhead, office overhead under recorded in cost account. सार्ने के भनेको? माइनस भयो नि त, बी भन्ने। Office overhead under recorded in cost account कति? 10,000। ल भने म, ल भन त मलाई, ल भन त, यो मैले के नयाँ काम गरेर यो के गरेको? मैले क्वेसन सारेको। यहाँ हेर्दा office overhead, office overhead under recorded Under recorded in cost account, in cost account. Question सारेको होइन? यो माइनसमा लेख्नु हो भने कसरी थाहा पायो? वर्किङ नोटले भनेको छ, वर्किङ नोटले भनेको छ। देखाउनु पर्यो नि। अब सी ल हेर्नुहोस् त, सीलाई के गर भन्छ यसले? प्लस। सीलाई के गर भन्छ? प्लस। यहाँ एडमा जाने सी भनेर लेख्ने, बुझ्यौ? सीलाई के गर्ने? एड। ल भन, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट रिसिभ्ड होइन? हेर्नु हेर्नु यहाँ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट रिसिभ्ड हो नि, यसलाई कपी पेस्ट गर्ने। Interest on investment received, interest on investment received कति? ल हेर त, ए कति? 15,000, 15,000। ठिक छ। अगाडि हेर, अगाडि हेर। अब डीलाई के गर्ने भनेको छ? हेर्नुहोस्, डीलाई के गर्ने भनेको छ? डी पनि प्लस नै गर्ने भनेको छ हो। यहाँ डी भनेर लेख्नु। अब डीमा के लेखेको छ? Opening stock over recorded in cost account, opening stock over recorded in cost account, यही लेख्ने। Opening stock over recorded in cost account कति? 20,000। छेउमा लेखिराख्ने के सम्झिनलाई। यति होइन? यति हो नि होइन? ल भन, अब के गर्ने भयो? ए बाबु भयो? ल हेर, अब कुरा सुन है। यो एडको पार्ट हो कि होइन? यो लेसको पार्ट हो कि होइन? पहिला यो एडलाई जोडेर बाहिर राख, अनि त्यसपछि यो लेसलाई पनि जोडेर बाहिर राखिदिउँ। यसलाई जोडेर बाहिर राखेको कति हुन्छ? 35,000 हुन्छ हो कि होइन? अनि यसलाई पनि जोडेर बाहिर राख्यो कति? यो त माइनस हो नि होइन? ब्राकेट दिए पनि भयो, उता लेस लेखेको छु दिनु जरुरी भएन, नदिएर सिधै घट्ने हो यो। अहिले सम्झिनलाई ब्राकेट दिएँ मैले। अब हेर्नु, यता हेर्नुहोस् त, यो एड केमा गर्ने भनेको? त्यो एड केमा गर्ने भनेको? ऊ यो अमाउन्टमा, यो अमाउन्टमा एड हो, यो अमाउन्टमा लेस हो, बुझ्यौ? 50,000 35,000 के गर्ने अब? एड गर्ने। 85,000 भयो, कुरो बुझ्यौ? कति भयो? 85,000। अब 85,000बाट 10,000 के गर्ने? लेस गर्ने। 85,000बाट 10,000 के गर्ने? लेस गर्ने। 75,000। प्लसमा छ कि माइनसमा छ? सुन है, एकछिन सुन, अहिले लेख्न म हतार नगर। प्लसमा आएको रिजल्ट माइनसमा आयो। 70,000 प्लसमा छ कि माइनसमा छ? प्लसमा छ। माइनस भयो माइनस लेखिन्छ नि त, प्लसमा आएको छ,
25बाट 10,000 माइनस गर्यो होइन, माइनस गरेपछि तल पनि त्यो बढ्छ।
माइनस गर्यो। ठुलोको साइन आउँछ, यसको साइन के छ? यसको साइन के हो?
माइनस
यसको साइन के हो? केही पनि हुँदैन साइन भने प्लस हुन्छ जहिले पनि। कुरो बुझ्यौ? ल अब मलाई भन् त, 7,000 प्लसमा आयो कि माइनसमा आयो? प्लसमा आयो। प्लसमा आयो भने हामीले के भन्नुपर्छ भनेको थिएँ? Profit, net profit. प्लसमा आयो भने के भन्नुपर्छ भनेको थिएँ हामीले? यहाँ के भन्ने? Net profit as per. अब मलाई भन् त, अब कुन एकाउन्ट लेख्ने? माथि हेर्ने, माथि कुन एकाउन्ट छ भनेपछि यहाँ कुन एकाउन्ट हुन्छ? कुरो बुझ्यौ? के लेख्ने? Financial account. कुरो बुझ्यौ? ल net profit as per financial account 75,000। Answer यति हुनुपर्छ। Net profit as per financial account 75,000। कुरो बुझ्यो? ल भन त, गाह्रो छ र? यो च्याप्टर त धेरै सजिलो च्याप्टर हो नि।